नमस्कार, हेलो वेब 24 अनलाइन च्यानलका समस्त उहाँका सहयोगी जति पनि हुनुहुन्छ उहाँहरूलाई स्वागत एवं अभिवादन। महाकालेश्वर मन्दिर समितिको पक्षबाट म पनि त्यहाँ भएको कारणले गर्दाखेरि हजुरलाई भोलिको कार्यक्रमको अलिकति जानकारी र हामीले समितिद्वारा भगवानलाई स्थापित गऱ्यौँ र भोलिको कार्यक्रम हाम्रो गतिको आधारले श्रावण साउन महिना जुलाई महिनाको 17 तारिकदेखि आरम्भ हुन्छ। तर तिथि र पक्षको आधारले जो वैदिक कालदेखि चलेको जुन तिथि मिति थियो त्यो भनेको तिथिको आधारले नै चल्ने, त्यो तिथि चाहिँ वैदिक सनातन पद्धतिमा चाहिँ भोलिदेखि, किनकि गुरु पूर्णिमा भनेको आषाढको अन्तिम दिन र त्यसको भोलिपल्टदेखि श्रावण कृष्ण पक्ष आरम्भ हुन्छ। जो हामीमा गतेलाई मात्रै हामी याद गर्छौँ, तर तिथिले भनेको भोलिदेखि अथवा 11 जुलाईदेखि यस वर्ष आरम्भ भएको छ श्रावण। र भोलिको अत्यन्त पावन पवित्र दिनमा र समितिद्वारा एउटा समय अत्यन्त राम्रो समय 11 तारिक जुलाई 2025 को दिन भगवानलाई सर्वप्रथम जलाभिषेक गर्ने अत्यन्त पावन र शुभ समय भनेको 11:45 देखि हाम्रो अगाडि गएर 1:30 भित्रको समयमा अत्यन्त राम्रो समय बसेको छ। र यो भित्र हामी सर्वसाधारणदेखि लिएर यहाँ भोलि समितिको कार्यालय र निम्तोलाई स्वीकारेर हामी समक्षमा यहाँ जिटिए प्रमुख श्रीमान अनित थापाज्यू साथसाथै उहाँसँग धेरै विशिष्ट व्यक्तिहरू पनि यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सभ्य र भव्यताका साथमा सम्पन्न बनाउनुको निम्ति हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुँदैछ। र उहाँको आगमन हुन्छ यहाँ 10 बजीको समयमा र उहाँहरूले यो सूचना दिनुभएको छ। र 10 बजेदेखि अगाडिको कार्यक्रम जबसम्म हाम्रो शुभ समय आउँदैन तबसम्म हाम्रो यहाँ अरू पनि समितिको तर्फबाट अरू पनि धेरै कार्यक्रम रहेको छ। र हाम्रो जब शुभ समयको टक्कै अभिषेकको समय हुन्छ त्यो समयमा उहाँद्वारा र समस्त भक्तजनहरूद्वारा यहाँ यो महाकालेश्वर अथवा मालबस्तीमा सर्वप्रथम मन्दिर निर्माण भएर पहिलोपल्ट यहाँ जलाभिषेकको कार्यक्रम बनिरहेको छ। नभए अरू बेला हामी गुप्तेश्वर अरू अन्यत्र जग्गामा जान्थ्यौँ भने यो पहिलोपल्ट हो। र भोलि पहिलोपल्टको पनि शुभ समयमा यसरी भएको कारणले गर्दाखेरि सबैलाई स्वागत छ। सबैजना 10 बजे नै उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन म समितिको तर्फबाट र यहाँ पुजारीको तर्फबाट सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। साथै 10 बजेदेखि हजुरहरू यो कार्यक्रममा संलग्न बनेर यज्ञको शोभा र यो बढाइदिँदै हजुरहरूले आउँदाखेरि जल अभिषेक गर्नको निम्ति हजुरले आफ्नो घरबाट जल लिएर आउनुहोला। तर त्यो जल लिएर आएर यहाँ मन्दिर समितिले जल राख्ने व्यवस्था गरिदिनु भएको छ। र पछाडि जब शुभ समय हुन्छ हजुरलाई त्यो शुभ समयको बेलामा फेरि त्यो जल लिएर आएर तपाईँहरूले जल अभिषेक गर्न सक्नुहुन्छ। र हजुरले आउँदाखेरि लोटामा हुन्छ या त एउटा कुनै पनि बोतलको माध्यमद्वारा ल्याउनु भयो भनेदेखि र तपाईँलाई अत्यन्त शुभ हुन्छ। लोटामा ल्याउनु भयो भने त्यो व्यवस्था गरिएको छ, राख्नुहुन्छ। र कार्यक्रम हाम्रो यता चलिरहेको हुन्छ र कार्यक्रमलाई हामीले समापन गरिसकेपछि यता औपचारिक कार्यक्रमहरूलाई पछाडि हाम्रो यहाँ जलाभिषेक गर्दै गर्दै हामी सबैजना प्रसाद ग्रहण गर्दै भण्डारा ग्रहण गर्दै हामी भोलिको कार्यक्रमलाई समापन गर्ने हाम्रो सम्पूर्ण सल्लाह भइसकेको छ। यही जानकारीका साथमा हजुरलाई फेरि पनि सबै भक्त समुदायलाई यहाँ मालबस्ती मात्र नभएर जसले पनि यो हेरिरहनु भएको छ च्यानल, सबैलाई मालबस्ती महाकालेश्वर मन्दिर कमिटी हार्दिक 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 स्वागत गर्दछ। सबै आएर यो कार्यक्रम समुद्घाटन कार्यक्रमलाई अत्यन्त पावन र पवित्र अनि शोभा बढाइदिनु हुन फेरि पनि म आग्रह गर्दछु। सबैलाई नमस्कार, प्रणाम, जय भोले।